कृष्ण।
हरे कृष्ण।
सम्पूर्ण भक्तजनलाई दण्डवत प्रणाम।
यहाँ
दण्डवत प्रणाम।
खै कहाँ छ रहेछ? कृष्ण।
कृष्ण, यस्तो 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 गर्नु त माथि हो त्यस्तो।
खास म यहाँ बस्ने योग्यता अभियसली छैन हैन, त्यही पनि भक्तहरूको कृपा र गुरुको कृपाले गर्दा, हजुरहरूको आज्ञाले गर्दा मात्रै चाहिँ म यहाँ बसेर यसरी क्लास दिइरहेको छु। नलेज केही पनि छैन, जति छ थोडा भए पनि आफ्नो सक्दो सेयर गर्छु। केही गल्ती भए क्षमा गरिदिनु होला। हरे कृष्ण।
हरे कृष्ण।
ओम नमो भगवते वासुदेवाय।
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 श्रीमद् भागवत गीता अध्याय 9 श्लोक संख्या 22। अनन्यश्चिन्तयन्तो मां
अनन्यचिन्तयन्तो मां
ये जना पर्युपासते
ये जना पर्युपासते
तेषां नित्यभियुक्तानां
तेषां नित्यभियुक्तानां
योगक्षेमं वहाम्यहम्।
योगक्षेमं वहाम्यहम्।
जो अनन्य भावले सधैँ मेरो दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछ, तिनीहरूको आवश्यकता मैले पूरा गरिदिन्छु र तिनीहरूसँग भएका वस्तुको संरक्षण पनि मैले नै गरिदिन्छु। तात्पर्य, जो व्यक्ति कृष्ण भावना बिना एक क्षण पनि रहन सक्दैन, त्यसले श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना, पूजा, पादसेवन, समर्पण, साख्य र आत्मनिवेदनद्वारा दिनमा 24 घण्टा भगवानलाई सम्झिरहन्छ। यी सबै क्रियाकलापहरू पावन छन्, आध्यात्मिक शक्तिले युक्त छन्। यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मसाक्षात्कार पूर्ण बनाउँदछ अनि त्यस्ता भक्तहरूको एक मात्र इच्छा भगवानको सङ्ग प्राप्त गर्नु हुन्छ। त्यस्ता भक्तहरूले निसन्देह बिना कठिनाई भगवानलाई प्राप्त गर्दछ। यही विधिलाई भनिन्छ योग। भगवानका कृपाले गर्दा यस्ता भक्तहरू फेरि यो भौतिक जीवनमा फर्किँदैनन्। क्षेम शब्दले यहाँ भगवानको कृपापूर्ण संरक्षण भन्ने बुझाउँदछ। प्रथमतः भगवानले भक्तियोगद्वारा भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ अनि जब भक्त पूर्णतः कृष्ण भावना भावित भइसक्दछ, त्यसपछि उहाँले उसलाई दुःखमय बद्ध जीवनमा पतित हुनबाट बचाउनुहुन्छ। ओम ज्ञानितं
तस्मै श्री गुरुवे नमः।
श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश्च श्री रूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं
साद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितं च।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द
श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण।
जय श्रील प्रभुपाद की
जय।
आजको भागवत क्लासमा सबै भक्तजनलाई म स्वागत गर्न चाहन्छु। विशेष गरेर आजको प्रसङ्गमा भनिएको छ, भगवानले चाहिँ जसले चाहिँ भगवानलाई निरन्तर स्मरण गरिरहन्छ हैन, भगवानको ध्यान, भगवानको जप र भगवानको भक्तिमय सेवा क्रियाकलापमा चाहिँ संलग्न रहन्छ, त्यस्तो भक्तको चाहिँ भगवानले चाहिँ सम्पूर्ण आवश्यकताको जिम्मेवारी स्वयं भगवानले लिनुहुन्छ।
र त्यो भक्तको हरेक कुराको संरक्षणको जिम्मेदारी पनि भगवान्ले नै लिनुहुन्छ, यसमा कुनै दुविधा नै छैन। र ईश्वरम परम कृष्ण, भगवान् नै परम सत्य हुनुहुन्छ है, भगवान् नै परम सत्य हुनुहुन्छ। र भगवान् जति यो संसारमा परम दयालु कोही पनि छैन। भगवान् यस्तो हुनुहुन्छ जसले यत्रो असुरहरूलाई मार्नुभयो होइन, सबैलाई मार्नु, असुरहरूलाई मार्नुभयो, जस्तै पुतना होइन, उसलाई पनि आमाको स्थान दिनुभएको थियो भगवान्ले। भनेपछि यति परम दयालु हुनुहुन्छ क्या भगवान्ले। आज मलाई हल्का चिसो लागिरहेको छ खै थाहा छैन। अनि एकदमै परम दयालु क्या। अनि त्यसै गरेर जस्तै सुदामा होइन, सुदामालाई आफ्नो साथी मित्र हुनुहुन्थ्यो उहाँ, उहाँको कति विनम्र भाव के, भगवान् स्वयं भगवान् हुनुहुन्छ जो सर्वगुण सम्पन्न हुनुहुन्छ, उहाँलाई केही कुराको कमी नै छैन के, त्यही पनि उहाँमा यति विनम्र भाव छ होइन, यति विनम्र भाव, उहाँलाई केही कुराको पनि, उहाँलाई खास त हामीबाट त केही चाहिएकै छैन नि भगवान्लाई, किनकि उहाँ त ऐश्वर्यवान शक्तिले युक्त सर्वगुण सम्पन्न हुनुहुन्छ क्या। त्यही पनि हामी मनुष्य जीवन के छ भन्दाखेरि कति ऊ छौँ कि अहङ्कारी छौँ कि होइन, आफूसँग थोरै पनि भयो भने नि एकदमै मसँग मात्रै छ, अरू कोहीसँग छैन, हाम्रो भावना यस्तो छ कि एकदमै अहङ्कारी भावना छ, घमण्ड छ हरेक कुराको होइन। अनि भगवान्प्रतिको जुन श्रद्धा जुन लगाव छ त्यो पनि एकदम स्वार्थपूर्ण छ कि वास्तवमा। हामीहरूको हल्का हामीसँग केही राम्रो भयो भनेपछि चाहिँ श्रेय हामी आफूलाई दिन्छौँ कि मेरो लाग्दा भएको होइन, मैले कार्य गरेँ अनि मैले प्रयास गरेँ मेरो लाग्दा भएको, त्यहाँ थाहा हुँदैन कि उसलाई भगवान्को इच्छाले भयो भनेर होइन। त्यसै गरेर चाहिँ अनि हल्का केही नराम्रो भयो दोष कसलाई जान्छ भगवान्लाई, मसँग यस्तो घटना घट्यो किन घट्यो त, भगवान्लाई क्वेसन एराइज हुन्छ कि, भगवान्लाई क्वेसन गर्छ नि मसँग यस्तो घटना किन घट्यो होइन। यति स्वार्थी हुन्छन् कि मानिसहरू होइन। उसमा इङ्ग्लिसमा भनिन्छ कन्फिडेन्स र ओभर कन्फिडेन्स छ क्या। कन्फिडेन्स भनेको कस्तो हुन्छ भन्दाखेरि मैले गर्न सक्छु होइन, तर ओभर कन्फिडेन्स के हुन्छ, म बाहेक अरू कसैले गर्न सक्दैन। हामीमा के छ, ओभर कन्फिडेन्स छ कि होइन, हरेक कुरालाई लिएर के छ, ओभर कन्फिडेन्स छ। अनि म मात्रै, म बाहेक अरू कोही पनि गर्न सक्दैन भन्ने भावना हामीमा छ कि। त्यो भावना हामी सबैभन्दा हटाउनु पर्ने, किन भगवान्लाई सबैभन्दा मन नपर्ने भनेको नै अहङ्कार हो होइन, सबैभन्दा मन नपर्ने अहङ्कार। त्यस्तै गरेर अब कस्तो हुन्छ अहिले भौतिक संसारमा मानिसहरूको चेतना यति दूषित भइसकेको छ कि होइन, यति दूषित भइसकेको छ, भगवान्लाई साधारण ठान्छन् कि, साधारण मनुष्य तर भगवान्लाई ठान्छन्, श्रीकृष्ण भगवान्लाई कि यो एउटा साधारण मनुष्य हुन् भनेर ठान्छन्। भन्नाले अहिले हाम्रो चेतनाको स्तर भौतिक संसारमा यस्तो छ कि मानिसले भगवान्लाई नै साधारण ठानिरहेका छन् होइन। बहुत गाह्रो छ अहिलेको अवस्था। त्यसैले अब हामीले चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ भगवान्को भक्तिमय सेवामा कार्यमा संलग्न गराउँछौँ त्यसमा ध्यान दिनुपर्छ होइन। अनि अर्को कुरा के भन्दाखेरि जस्तै एउटा ऊ याद आयो मलाई, एउटा साइन्टिस्ट थियो होइन, अनि एकचोटि उसले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ आफ्नो घरमा बोलाएछ कि साइन्टिस्टले, अनि आफ्नो साथी सबैलाई बोलाएछ। अनि उसको चाहिँ के हुन्थ्यो भने चाहिँ सबै ड्रइङहरू बनाएर राख्ने यस्तो थियो कि उसको। भन्नाले जस्तै उसले चाहिँ एउटा पेपरमा बनाएर राखेको थियो, जस्तै एउटामा पृथ्वी, एउटा चन्द्रमा, एउटामा सूर्य, त्यो एउटा गरेर राखेको थियो कि
सौर्यमण्डल।
सौर्यमण्डल सबै बनाएर राखेको थियो कि। अनि उहाँहरूको साथीहरू आए होइन, उहाँहरूको साथीहरू आए, घरमा बसे, खानपिन भयो, सबै रमाइलो गरे तिनीहरूले होइन। अनि त्यसपछि उनीहरूले सोध्यो कि, अनि उसलाई देखायो कि यो चार्टहरू कस्तो छ भनेर सबै देखायो। अनि उसले यति आकर्षणीय तरिकाले डिजाइन गरेको थियो कि त्यो म्यापलाई, एकदम आकर्षणीय तरिकाले। अनि उसले हेर्छ कि,
अलि नजिक राखिदिनु भएको थियो।
उसले हेर्छ कि के अरे साथीहरूले हेर्छन् होइन त्यो डिजाइनलाई, त्यो म्यापलाई। अनि त्यसपछि उसले अनि भन्छ कि यति राम्रो डिजाइन कसरी भयो, यति राम्रो। अनि साइन्टिस्टले के भन्छ भन्दाखेरि मैले डिजाइन गरेको, यो मैले बनाएको भनेर। अनि जब साथीहरूले उसलाई श्रेय दिन्छन् कि यति राम्रो बनाएको तिमीलाई भनेर, यस्तो राम्रो डिजाइन गराएको, ब्रह्माण्ड पनि के अरे पृथ्वी पनि यहीँ छ, चन्द्र पनि यहीँ छ, सूर्य पनि यहीँ छ, यति राम्रो डिजाइन गरेछु भनेर क्या। अनि यसको भन्नुको मतलब के हो भने चाहिँ एउटा सामान्य साइन्टिस्टले एउटा डिजाइन गरेको छ पेपरमा भनेपछि जब कि भगवान् स्वयंले यो पृथ्वीलाई डिजाइन गर्नुभएको छ क्या होइन, यत्रो ब्रह्माण्डलाई डिजाइन गर्नुभएको छ भनेपछि यो सृष्टिकर्ता भगवान् छैन भन्ने मान्छे मूर्ख हो कि होइन।
ब्रह्माण्ड।
प्रकृति यहीँ छ, सबै कुरा यहीँ छ कि, अनि मूर्खता पनि मानिसहरूले आफै देखाइरहेका छन्। अनि कति मान्छेले भन्छन् अनि भगवान् छैन, भगवान् छैन भन्ने हुन्छ कि। त्यत्रो साइन्टिस्टहरूले नै खुद समुद्रभित्र गएर द्वारकाको त्यो नगरी पाएको हो क्या साइन्टिस्टहरूले।
त्यो समुद्रभित्र गएर द्वारकाको नगरी 5000 वर्ष पुरानोको त्यो जब उनले त्यहाँ खोज अनुसन्धान गरे समुद्रभित्र साँच्चीकै नै भेटिएको। अनि जसले भगवान् छैन भगवान्लाई मान्दैन भन्ने मान्छे त साँच्चीकै नै मूर्ख नै हो कि यो हामीले त्यही हो भनेपछि यहाँबाट पनि बुझिन्छ कि।
जो हिजो स्कुलमा थियो।
अनि त्यो भगवान् छैन भन्नु त मिल्दै मिल्दैन कि, त्यो भन्ने मान्छे त महामूर्ख हो भन्ने बुझ्नुपर्छ होइन। त्यो हो। जब कि
भगवान छैन भन्ने व्यक्ति अन्ध हुनुपर्छ भने जस्तो।
अहङ्कारी अहङ्कारी।
अहङ्कार, एकदमै अहङ्कारी छ मानिसहरूको भावना यस्तो छ। अनि एकचोटि कस्तो भयो, अनि भगवान् छैन सन्दर्भमा चाहिँ धेरै चित्त दुख्ने काम चाहिँ यतिखेर हुन्छ होइन। जस्तै हिजो हाम्रो स्कुलमा पनि हल्का जब डिबेट हुँदै थियो हाम्रो भावना माताजी अनि आक्रोशमा आइहाल्नुभयो जब टिचरले भन्दाखेरि कि भगवान्को बारेमा भन्दाखेरि चाहिँ आइहाल्यो। भक्तहरूमा हुन्छ, भक्तहरूमा रिस राग हुनु हुँदैन, त्यो सामान्य कुरा हो। हामीले तर देखाउनु पर्ने ठाउँमा देखाउनुपर्छ। कब रिस उठ्छ भक्तहरूलाई? जब भक्तहरूलाई रिस उठ्ने भनेको जब भगवान्को बारेमा हल्का कसैले के भन्यो, गुरुजनहरूको बारेमा हल्का कसैले के भन्यो र भक्तको बारेमा कसैले के भन्यो भने चाहिँ रिस आक्रोश आउनु भक्तलाई आउनै पर्छ। त्यसपछि त्यो भक्त होइन अरे के, आउनुपर्छ अरे रिस, त्यस्तो हुन्छ अरे।
अब भगवानको बारेमा कसैले नराम्रो भनिरहेछ भने सहनु त परेन नि।
सहनु परेन, सहनु पनि
गुरु र भगवान्को
सहनु त पर्यो पर्यो।
हुँदैन, हामीलाई जवाब दिनै पर्छ। किनकि हाम्रो रिस र क्रोध भनेको त्यति बेला, अरू बेला हामीले विनम्र हुने, हाम्रो विनम्र भाव नै हुनुपर्छ।
हरिबोल।
शास्त्रमा त यतिसम्म भनेको छ, जिब्रो काटिदिनु भक्तहरूको निन्दा सुनेपछि हो, त्यतिसम्म भनेको छ, हत्या गरिदिनु
गाह्रो त्यो भनेको भक्तहरूको निन्दा गर्नु होइन, त्यस्तो छ
उसलाई त भने जस्तै भयो।
भनेको छ, त्यतिसम्म पनि छ।
हो, त्यही हो। अनि एकचोटि कस्तो भयो, हामीहरू साथीहरू सबैजना बसेको थियौँ कि अनुभव। अनि एउटा साथीले चाहिँ भन्यो, हाम्रो कस्तो हुन्छ डिस्कसन भयो क्या, भगवान् हुनुहुन्न अनि कसरी भगवान्लाई मान्ने। अब त्यो के क्रममा आयो जब हामी प्रचार गर्दै थियौँ, अब आफ्नो साथीभाइहरूलाई त कन्भिन्स गर्न कति गाह्रो छ अहिले संसारमा, के आओ मन्दिर आओ बस होइन भन्न कति गाह्रो छ, उनीहरूलाई नै कन्भिन्स गर्न गाह्रो छ क्या। अनि मेरो अब उहाँ साथीहरू बस्यो, अनि उहाँहरूले एकजनाले के भन्नु भन्दाखेरि के अरे भगवान्लाई कसरी, भगवान्लाई देखेको छैन किन मान्ने हो भगवान्लाई होइन भनिरहेको थिएँ कि भगवान्लाई कसरी मान्ने मैले होइन। अनि पछि अब यसको उत्तर के दिने, सामान्य होइन, गाह्रो छ नि, अब मान्छेलाई सम्झाउन कति गाह्रो छ कि भगवान्लाई कसरी मान्ने त, अब किन मान्ने, हामीले देखेको छैन किन मान्ने। अब यसमा अनि मैले के भनौँ के भनौँ भने भयो होइन, आन्सर चाहिँ के आयो, अब भगवान्लाई कसरी मान्ने के मान्ने देखेको छैन भन्ने कुरा सन्दर्भमा अनि के भन्न सकिन्छ भन्दाखेरि जस्तै हावालाई त कसैले देखेको छैन नि होइन, हावालाई देखेको छैन, हावालाई हामीले के गर्छौँ महसुस मात्रै गर्छौँ। महसुस गरेर बल्ल चिसोको अनुभव हामीलाई हुन्छ कि माथि पङ्खा चल्छ तल बस्छौँ, पङ्खाको नजिक बसेपछि बल्ल पङ्खाको हावा हामीलाई आउँछ कि होइन। त्यस्तै गरेर भगवान्लाई चिन्नलाई पनि भगवान्को नजिक जानु पऱ्यो, भन्न खोजेको मन्दिर जानु पऱ्यो, भक्त सङ्ग गर्नु पऱ्यो, अनि बल्ल के हुन्छ भगवान्को पनि नजिक आइन्छ कि। भगवान्लाई देख्न सकिने होइन नि त, हामी त त्यस्तोसम्मको त्योसम्मको स्थानमा स्थितिमा छँदैछैनौँ कि हामी भगवान्लाई दर्शन गर्न सकौँ, त्यो दृष्टिकोण नै छैन होइन, त्यो नजरिया नै छैन, त्यस्तो कमी कमजोरीहरू हाम्रो छ कि। हावा भनेपछि के जानु पऱ्यो, हामीले मन्दिरको समीप जानु पऱ्यो, भक्त सङ्ग गर्नु पऱ्यो, त्यसपछि बल्ल हामीले भगवान्को बारेमा जान्न बुझ्न भगवान्को लीला बारेमा सुन्न सक्छौँ। अनि भगवान् यति परम दयालु हुनुहुन्छ कि जब भक्तलाई हल्का पनि केही भइहाल्यो भने चाहिँ स्वयं भगवान्ले नै सबै कुरा जिम्मा भगवान्ले नै लिनुहुन्छ कि। यत्रो भगवान् खास पृथ्वीमा यस धरातलमा आउनुको रिजन के छ त? भक्तहरूको संरक्षण, भक्तहरूको संरक्षण गर्नको लागि नै आउनुहुन्छ कि। भक्तहरूले पुकार्नु मात्र पर्छ, भगवान् स्वयं प्रकट भइहाल्नुहुन्छ कि होइन। जस्तै द्रौपदीले हरेक कति इक्जाम्पलहरू छ कि होइन, भगवान्लाई त्यो भावले मात्र पुकार्नुपर्छ, भगवान् स्वयं प्रकट हुनुहुन्छ कि। तर त्यस्तो भाव, त्यति शुद्ध भाव नै छैन कि हामीमा। खास भगवान्लाई चाहिएकै केही होइन, भगवान्लाई हामीबाट चाहिएको भनेको शुद्ध प्रेम र निस्वार्थ प्रेम मात्रै हो हामीबाट चाहिएको, र हामी त्यही दिन सकिरहेका छैनौँ।
भागवत
हाम्रो प्रेममा पनि स्वार्थ छ, भाव पनि हामीसँग स्वार्थपूर्ण भाव नै छ। हामीले भगवान्लाई न शुद्ध प्रेम प्रदान गर्न सकिराखेकै छैनौँ, यति असफल छौँ हामीहरू खास वास्तवमा भन्ने हो भने चाहिँ। भगवान् किनकि भगवान् त यति शक्तिशाली हो होइन, भगवान्ले त चाह्यो भने चाहिँ एकै औँलाले पनि यो संसार ध्वस्त हुन सक्छ, त्यसमा कुनै डाउट नै छैन कि। त्यही पनि भगवान् स्वयं चाहिँ आफ्नो भक्तहरूको, भगवान् खास ध्यान, भगवान् ध्यानमा बस्नुहुन्छ किन भक्तहरूको स्मरण गरेर भक्तहरूले जुन कार्यकलाप क्रियाकलापहरू गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँले स्मरण गरी गरी स्माइल गर्नुहुन्छ अरे क्या भगवान्। भगवान्को मुखमा कहिले पनि निराशाजनक हुँदैन, सधैँ स्माइलिङ फेस हुन्छ, किनकि भगवान् सधैँ भक्तहरूलाई स्मरण गर्नुहुन्छ, भक्तहरूले जुन कार्यहरू गर्नुहुन्छ उहाँलाई त्यो स्मरण गरेर भगवान्को फेसमा अलवेज स्माइल हुन्छ। त्यस्तै गरेर हामी भक्तहरूमा पनि त्यो भाव हुनु पऱ्यो कि हामीले पनि भगवान्को लीला, भगवान्को जुन ध्यान छ होइन, भगवान्को जुन कथाहरू छ त्यसलाई स्मरण गरेर चाहिँ सधैँ भक्तहरूको मुखमा स्माइल हुनुपर्छ भन्नुको रिजनै त्यही हो, होइन। हामी सन्तुष्ट हो नि खास भक्तहरू भनेको, हामीलाई केही कुराको कमी छैन, बस हामीलाई चाहिने भनेको भगवान नाम, अरू केही पनि चाहिँदैन, होइन। स्वयं चैतन्य महाप्रभु आउनुभएको छ त्यो हरिनाम सङ्कीर्तन लिएर यस धरातलमा, होइन। हामीले त्यसलाई चाहिँ यो यज्ञ कलियुगमा सबभन्दा ठुलो यज्ञ भनेको नै हरिनाम सङ्कीर्तन यज्ञ हो, होइन, जसले हामीलाई यो जन्म र मृत्युको चक्रबाट छुटाउन हामीलाई मद्दत गर्ने भनेको नै हरिनाम सङ्कीर्तन मात्रै, हरिको नामले मात्रै हो, होइन। अस्ति पनि हामी बुक डिस्ट्रिब्युसन गर्दाखेरि प्रश्न आएको थियो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो भनेको के हो भन्ने आएको थियो कि, होइन। अनि मैले हामी त्यति बेला सिम्पली जवाब दिएको थिएँ हामीले कि यो भनेको भगवान्लाई डायल गर्ने कन्ट्याक्ट नम्बर हो।
नम्बर, फोन नम्बर,
के हो? भगवान्लाई डायल गर्ने कन्ट्याक्ट नम्बर। हामी भगवान्लाई त डाइरेक्ट भगवान् यहाँ आउनु यस्तो गर्नु गर्नु हामी भन्न सक्दैनौँ। भगवान्लाई हामी के गर्न सक्छौँ? केवल प्रार्थना मात्रै गर्न सक्छौँ। हामी केवल एउटा भगवान्लाई हात जोडेर, दुई हात जोडेर भगवान्लाई प्रार्थना मात्रै गर्न सक्छौँ, अरू केही पनि गर्न सक्दैनौँ। अनि त्यो प्रार्थना गर्नलाई केही न केही त हामीले भगवान्लाई भन्नु पर्यो। के चाहियो त? माध्यम के हो त? हरे कृष्ण महामन्त्र। बस यो हरे कृष्ण महामन्त्र हामीले भगवान्लाई भन्नु भनेको भगवान्लाई हामीले निरन्तर याद गरिरहेको हो क्या। अनि हाम्रो मेन भक्तहरूको मेन कर्तव्य र मेन ऊ नै त्यो के हो? भगवान्को नाम स्मरण गरिराख्ने, भगवान्को नाम जपिराख्ने। एकदमै शक्ति छ भगवान् नामको जपमा, एकदम ठुलो शक्ति छ। मैले एकचोटि खुद अनुभव गरेको कुरा हो, किनकि जब हामीलाई केही पनि समस्या आउँछ हामी अभियसली सम्झिने भनेको भगवान्लाई नै हो। भक्तहरूको लागि त अरू संसारमा कोही पनि हुँदैन। भौतिक संसारको केही कुराहरूले पनि आसक्ति खास भक्तहरूलाई गर्दैन कि। जब बिस्तारै बिस्तारै भक्तिमा प्रगति हुँदै जान्छ, भौतिक इच्छा आकाङ्क्षाहरू आसक्तिहरू छुट्दै जान्छ कि, होइन, त्यस्तो हुन्छ। अनि खास भगवान् नाममा यति शक्ति छ। एकचोटि के भएको थियो, केही समस्या आएको थियो, होइन, एकदमै गाह्रो भइरहेको थियो कि गाह्रो भनेको मनको द्वन्द्व चलिरहेको हो कि। खासमा हाम्रो समस्या नै त्यही छ, मनको द्वन्द्व, होइन, मनमै चलिरहेको हुन्छ द्वन्द्व, यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, घर परिवार, होइन, साथीभाइ, इष्टमित्र, हरेक कुराको मनमा यो अशान्ति फैलिरहेको हुन्छ क्या, एकदम अशान्ति हुन्छ। अनि त्यस्तो बेला अब हामीले एकमात्र उपाय भगवान् नामको जप कन्टिन्युसली, अरू केही गर्नु उपाय पनि छैन। अनि केही गाह्रो परिस्थिति थियो, अनि भगवान् नामको जपमा यति शक्ति छ भने त्यति बेला फिल भएको हो कि पर्सनली, होइन। अनि एकदमै कन्टिन्युसली माला भगवान्लाई जप, भगवान्को स्मरण, होइन, गर्दा गर्दा अनि जब त्यो समस्या केही छिनमा टाढियो नि, त्यसपछि अझै त्यो प्रति जुन हुन्छ नि श्रद्धा भाव अझै बढ्दै गयो कि, विश्वास अझै बढ्दै गयो कि यो साँच्चीकै हुन्छ कि नाम जब, किनकि हामीले चाहिँ जप गर्दाखेरि एकदमै ध्यानपूर्वक गऱ्यो भने एकदम सम्भावना छ कि, खालि ध्यान मात्रै दिनु पऱ्यो, होइन।
विश्वास।
अस्ति सुचारी माताजीले चाहिँ उहाँ उसमा भन्नुभएको थियो नि कि हामीले चाहिँ जस्तै माला जपमा किन ध्यान जाँदैन, होइन, मन किन त्यसमा लाग्दैन भन्ने कुरामा सन्दर्भमा केही भन्नुभएको थियो। किन लाग्दैन भने चाहिँ हामी के गर्छौँ, भविष्य र भूतकालमा जिरहेका छौँ क्या। खास हामीले जिनुपर्ने केमा हो? वर्तमानमा। हामीले इम्पोर्टेन्स त वर्तमानलाई दिनु पऱ्यो नि, तर हामी के को आधारमा जीवनलाई यापन गरिरहेका छौँ? भूतकाल र भविष्यमा। मेरो जीवन पास्ट कालमा के भयो र अब फ्युचरमा के हुनेवाला छ, हाम्रो ध्यान, हाम्रो जुन जीवनको जुन दिनचर्या छ त्यही रिलेटेड छ क्या, पास्ट र फ्युचर। तर प्रेजेन्ट खै त, प्रेजेन्ट त हरायो त, होइन, वर्तमान हरायो कि, होइन। वर्तमानमा हो नि त खास हामीले ध्यान दिनुपर्ने। अनि त्यही भनिदिनु, माला जप्दाखेरि एउटा माला गयो अनि अर्को माला हुन्छ, त्यसमा ध्यान दिनु पऱ्यो कि। ल एउटा माला गयो, ल मैले त्यो त राम्रोसँग गर्नै सकेन भनेर फेरि अर्को माला पनि बिग्रिहाल्छ कि, जुन एउटा जिउँदो त्यो माला। अनि हामीले के गर्नु, ठिक छ त्यो माला त भयो गयो, ठिक छ त, अब यो आउने मालामा बरु ध्यान दिउँ न त, होइन, त्यसमा राम्रोसँग मैले जप गरौँ न त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यसमा ध्यान दिने नि, होइन। त्यसैले यो भन्न खोजेको, के भन्न खोजेको चाहिँ हामीले वर्तमानमा चाहिँ ध्यान दिनुपर्छ, होइन। वर्तमानमा हामीले के क्रियाकलाप गरिरहेछौँ, के कार्य गरिरहेछौँ, त्यसले चाहिँ बढी महत्त्व दिन्छ क्या। त्यसैले हामीले सधैँ के ध्यान दिनुपर्छ भने चाहिँ हाम्रो संसारमा हाम्रो जगत पिता, हाम्रो माता पिता भनेको नै भगवान् श्री कृष्ण हुनुहुन्छ, होइन। त्यसैले हामीले उहाँलाई कहिले बिर्सिनु हुँदैन। अनि उहाँको नित्य रूपमा ध्यान स्मरण गर्न र उहाँको सन्तुष्टिको लागि नै हामीले जीवनयापन गर्नुपर्ने। अनि भगवान्सँग कनेक्ट बनाउने भनेको कहाँबाट हो? गुरुद्वारा। हामीले गुरुलाई नै हामीले चाहिँ भगवान्सँग, भगवान्को समक्ष लग्नुहुन्छ, भगवान्लाई जान्ने, भगवान्को लीला, भगवान्को कीर्तन ध्यान गर्ने हाम्रो त्यो ऊर्जा र शक्ति कहाँबाट आउँछ, विश्वास कहाँबाट आउँछ? गुरुको हो माध्यम, गुरु हुनुहुन्छ, गुरुद्वारा नै हामीलाई आउने गर्दछ। अनि हामीलाई हाम्रो गुरु को हुनुहुन्छ? श्रील प्रभुपाद, जसले हामीलाई यति सहज वातावरण बनाइदिनु भएको छ कलियुगमा। हामी बाहिर गएर पहिलाका ऋषि मुनिहरू त बाहिर गएर तपस्या गर्थे, कति जन्मौँ जन्मौँ तपस्या गरेर भगवान्लाई प्राप्त गर्थे कि भगवान्को नाम प्राप्त गर्थे, भगवान्लाई पनि भगवान्को नाम प्राप्त गर्नलाई पनि त्यस्तो थियो। तर श्रील प्रभुपादले यस्तो वातावरण बनाइदिनु भयो कि हामीले घर घरमा बसेर आरामले बिस्तारामा बसेर माला जप्न पाइरहेका छौँ। सिरक ओढेर कम्मल ओढेर आफ्नो सुविधा अनुसारले माला जप्न पाइरहेका छौँ श्रील प्रभुपादको कृपाले गर्दा मात्रै, होइन? भनेपछि गुरुले उहाँले गरेको मेहनत यत्रो, जब कि 70 वर्षको उमेर भनेपछि त्यो त हामी कल्पनै गर्न सक्दैनौँ कि 70 वर्षको उमेर। अहिले हाम्रो यो उमेर छ, हामी सक्दैनौँ, हामी अहिले हिम्मत हारिहाल्छौँ कि सक्दैनौँ, छैन क्षमता हामीसँग भन्ने सोच्छौँ कि। भनेपछि प्रभुपाद 70 वर्षको उमेरमा हार्ट एट्याक, सिपमा जाँदा त दुई तिनचोटि हार्ट एट्याक आएको मान्छे होइन, त्यस्तो कन्डिसनमा पनि उहाँले यस्तो यो हरि यो सङ्कीर्तन अभियानलाई फैलाउनु भयो, चैतन्य महाप्रभुको अभियानलाई फैलाउनु भयो कि जो संसारभरि अहिले जहाँ पनि के छ, इस्कोन छ, जहाँ पनि इस्कोन सेन्टर छ। अनि प्रभुपादको सबैभन्दा मनपर्ने के थियो भन्दाखेरि उहाँको मलाई प्रभुपादले जुन ठाउँमा यहाँ सेन्टर छ जब बनाउनुहुन्छ त्यो ठाउँमा सेन्टर बनेको हो कि, त्यो ठाउँमा सेन्टर बनेको नै हो कि।
हो।
अनि भक्तहरूलाई के गरेर भक्तहरूलाई पठाउनुहुन्थ्यो, त्यहाँ जाने सेन्टर, त्यहाँ जाने, त्यहाँ सेन्टर छ, जाने बनाउने छ, प्रभु त छैन त त्यहाँ भन्दाखेरि त्यहाँ जाने बनाउने छ त्यहाँ भन्नुहुन्थ्यो कि प्रभुपादले। उहाँ त्यस्तो होइन एउटा यस्तो स्ट्रङ पर्सनालिटी श्रील प्रभुपाद, उहाँको चरण कमलमा एकदमै हामीले कोटी कोटी दण्डवत गर्नुपर्छ कि हामीले उहाँले गर्दा हामीले यस्तो स्थान पाएँ र यस्तो यो संसार, यो जुन भौतिक संसारको जुन यो कलियुगको जुन यो दुःख कष्ट, यो दुःख लागेको सागर छ, त्यहीबाट हामीलाई डुब्नबाट बचाउनको लागि, निकाल्नको लागि नै स्वयं श्रील प्रभुपाद यस धरातलमा आउनुभएको, स्वयं वैकुण्ठबाट भगवान्ले पठाउनु भएको हो। त्यस्तो श्रील प्रभुपाद हामीले उहाँको अनि यति बुझ्नुपर्छ, हामीले उहाँको हरेक रुल्स रेगुलेसनलाई, उहाँको नियमहरूलाई चाहिँ पालना गर्ने कोसिस गर्नुपर्छ होइन, उहाँको सिद्धान्तलाई बुझ्ने कोसिस गर्नुपर्छ, जो अहिलेसम्म बुझेकै छैन क्या।
छैन।
सिद्धान्तलाई उहाँको 1% पनि बुझेको छैन कि हामीले 1% पनि बुझ्ने भइदिए अहिले हामी यहाँ हुन्थेनौँ कि, हामी अहिले कहाँ कहाँ गइसकेको हुन्थ्यौँ कि। यति पनि बुझेको भइदिए, श्रील प्रभुपादको त्यो मिसनलाई, त्यो मोडलाई बुझेको भइदिएको भए अहिले हामी यहाँ हुन्थेन। त्यही भएर हामीले एकमात्र उपाय भनेको अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। एकमात्र उपाय भनेको हरे नाम, हरे र नामेव केवलम, हरे कृष्ण महामन्त्र, अरू भगवानको सन्तुष्टिका लागि हाम्रो सेवा, हाम्रो कार्य, त्यो नै सबभन्दा महत्त्वपूर्ण छ।
हरे नामैव केवलम।
त्यही भएर हामीले चाहिँ सदैव प्रभुपादलाई कहिले बिर्सिँदैन हुँदैन, उहाँको स्मरण हामीले गरिरहनुपर्छ। उहाँको कृपा बिना केही पनि सम्भव छैन। हामी यहाँ आए गुरुको कृपा बिना नै आए, कसैको कृपा बिना आएन, हामी गुरुको कृपा र भक्तहरूको कृपाले नै आए होइन, त्यो हो। अनि हामीले एउटा कुरा कहिले बिर्सिनु हुँदैन, भगवान्लाई प्राप्त गर्ने चक्करमा हामीले के बिर्सिन्छौँ भन्दाखेरि हामीले डाइरेक्ट कनेक्सन भगवान्सँग बनाउन सक्दैनौँ। डाइरेक्ट कनेक्सन भगवान्सँग हामी बनाउन त्यस्तो लेभलको क्षमता छँदै छैन, त्यस्तो लेभलको हामीसँग त्यो छ नि केही पनि छैन कि, भावै छैन कि। अनि हामीले कनेक्सन कोसँग बनाउनु पर्यो? भगवान्ले भन्नुभएको छ भक्तको पनि भक्तको पनि भक्तको दास बन्नुपर्छ भन्नुभएको छ कि,
दासानुदास, दासानुदास,
दासानुदास।
अनुदास बन्नुपर्छ भनेको छ।
अनुदास।
त्यसपछि मात्र हामीले भगवान्सँग कनेक्सन बनाउन सक्छौँ, नत्र हामी डाइरेक्ट कनेक्सन भगवान्सँग बन्दै बन्दै त हामीले कल्पना पनि नगरे हुन्छ। किनकि त्यो अनुसारको हामीसँग क्यापासिटी नै छैन भगवान्सँग सम्बन्ध बनाउनु। त्यसैले हामीले भक्तहरूको सेवा गर्नुपर्छ, भक्तहरूलाई चाहिँ भक्तहरूको सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्नुको रिजनै त्यही हो। हामी त भगवान्को के हो? नोकर हो, दास हो खास। हामीहरू के गर्छौँ? मालिक बन्न खोज्छौँ। हाम्रो गल्ती त्यहाँनिर हुन्छ, हामी खोज्छौँ मालिक बन्न, होइन, गल्ती त्यही नै हुन्छ। त्यसैले हामीले के सोच्नु पऱ्यो, हामी के हो? We are the servant, हामी सर्भेन्ट हो, भगवान्को सर्भेन्ट, भक्तको सर्भेन्ट हो हामी, भक्तको चरण कमलको धुली हो हामी। हामीले यो कुरा कहिले बिर्सिनु हुँदैन। तर हामी सेवा गर्ने क्रममा यो कुरा बिर्सिरहेका हुन्छौँ क्या। सेवा गर्दा गर्दा के गर्छौँ? भक्तको चरण धुली हो भन्ने बिर्सिन्छौँ क्या। हामीले के सोच्छौँ? आफूलाई सेवा गर्दा गर्दा आफू त्यो अहङ्कार आएर म मालिक हो सोच्छौँ क्या।
मालिक।
भगवान्सँग तुलना, गुरुसँग तुलना, अनि त्यो जस्तो ठुलो मूर्खता नि केही पनि होइन। भगवान्लाई एक सेकेन्ड लाग्दैन अहङ्कार तोड्नलाई, हाम्रो एक सेकेन्ड पनि लाग्दैन हाम्रो अहङ्कार तोड्नलाई र हामीलाई तल झार्नलाई। त्यही भएर हामीले सबैभन्दा आफ्नो मनबाट हटाउनु पर्ने भनेको अहङ्कार भाव हो। अनि अर्को कुरा आउँछ, अब भक्त भक्त बिचमा समस्या सम्बन्ध बन्न गाह्रो छ होइन, किनकि सबैको नेचर अलग छ होइन, सबैको व्यवहार स्वभाव अलग छ नि। अब हामीलाई सेन्टरमा सबभन्दा प्रब्लम भक्त बिचमा आउने भनेको मिलनसार छैन होइन, एकअर्काको भावलाई बुझिँदैन होइन। अनि भक्त बिचमा नै सम्बन्ध, आध्यात्मिक सम्बन्ध बनेन भने चाहिँ न भक्ति जीवनमा प्रगति हुन्छ, न हाम्रो रियल जीवनमा पनि प्रगति हुन्छ, हुँदै हुँदैन कि, गाह्रो हुन्छ कि अवस्था एकदमै गाह्रो हुन्छ। हामीले ब्यालेन्सिङ गर्न सिक्नुपर्छ। भक्तहरूलाई कसरी भक्तलाई खुसी बनाउन सकिन्छ त्यसमा लाग्यो भने भगवान् आफै खुसी र अनि हामीलाई कृपा प्रदान गर्नुहुन्छ। तर हामीले अहङ्कार ल्यायौँ, घमण्ड गऱ्यौँ भनेपछि भगवान्लाई टाइमै लाग्दैन हामीलाई तल झार्नलाई, झर्छौँ एकैछिनमा झर्छौँ। अनि त्यसपछि भगवान्सँग नै हामी प्रार्थना गर्छौँ माफ गरिदिनु भनेर। त्यति बेला माफ गर्नुहुन्छ, तर जे भने एकचोटि गइसकेको कुरा भयो त भयो भन्ने हुन्छ कि। अनि हामीले अब जति सक्दो के गर्नु पर्यो, हाम्रो अहङ्कारलाई तोड्नु पऱ्यो होइन। अब अहङ्कारलाई कसरी तोड्ने त, अब विनम्र भाव कसरी ल्याउने, मनलाई शान्ति कसरी राख्ने, यी प्रश्नहरू अनेक प्रश्नहरू हाम्रो मनमा छ कि। तर यसको एकमात्र उपाय भगवान नाम हो कि। भगवान नाम हाम्रो साधना पक्का गर्नुपर्छ, साधनामा विकास गर्नुपर्यो। साधनामा कति शक्ति छ कि, धेरै ठुलो शक्ति। एकचोटि मैले कहानी सुनाएको थिएँ यहाँ चाहिँ हजुरलाई, एउटा बुढा आमा वृन्दावनमा, त्यो सुनाएको थिएँ नि, श्रद्धा भाव के कस्तो हुन्छ।
हामी पनि श्रवण गर्ने माता।
एउटा वृन्दावनमा बुढो आमा हुनुहुन्थ्यो क्या, अनि उहाँसँग आफ्नो छोराछोरीसँग बस्नुहुन्थ्यो, छोरा नै आफ्नो छोरा बुहारीसँग बस्नुहुन्थ्यो क्या होइन, छोरा बुहारीसँग उहाँ बस्नुहुन्थ्यो।
भगवान्प्रतिको श्रद्धा।
अनि एकचोटि के भएछ, अनि उहाँले चाहिँ बच्चैदेखि चाहिँ लड्डु गोपालको सेवा गर्नुहुन्थ्यो क्या, लड्डु गोपालको सेवा गर्नुहुन्थ्यो उहाँले बच्चैदेखि। अनि सेवा गर्दा गर्दा उहाँ एकदम बुढो भइसक्नु भएको थियो, उहाँको अवस्था एकदम क्रिटिकल भइसकेको थियो कि, उहाँले अब सक्ने अवस्था थिएन। अनि छोरोको बिहा भइसकेको थियो, बुहारी घरमा भित्रिसकेको थियो। अनि आमाले के भन्नुहुन्छ, उहाँको अवस्था एकदम दयनीय भइसकेको थियो। अनि उहाँले के भन्नुहुन्छ, मैले चाहिँ अब यो लड्डु गोपालको सेवा गर्न सकिरहेको छैन, बुहारीलाई भन्नुहुन्छ, बुहारी मैले सकिरहेको छैन, हजुरले तिमीले चाहिँ अब लड्डु गोपालको सेवा गर्नुपर्छ भन्नुहुन्छ। अनि बुहारीले पनि अब आमाको त्यस्तो अवस्था देखेर हुन्छ आमा मैले गर्छु भन्नुहुन्छ कि। अनि आमाले त्यस्तो भनिसकेपछि उहाँले अब नित्य रूपमा चाहिँ सेवा गर्न थाल्नुहुन्छ क्या, सेवा गर्न थाल्नुहुन्छ। अनि लड्डु गोपालको सेवा गर्नुहुन्छ गर्नुहुन्छ, ठिक राम्रो हिसाबले गर्नुहुन्छ। अनि एकचोटि के भएछ, लड्डु गोपाल सेवा गर्ने क्रममा बुहारीको हातबाट लड्डु गोपाल खस्नु भएछ तल, लड्डु गोपाल खस्नु भएछ।
कृष्ण।
अनि त्यो खसेपछि अनि बुहारी त एकदम डराइहाल्यो, ला के भइहाल्यो, लड्डु गोपाल त खस्नुभयो भनेर एकदम डराइहाल्यो कि। अनि उसले आमालाई भनेन, आफ्नो सासूलाई भनेन कि लड्डु गोपाल खस्नुभयो भनेर, उसले उठाएर यताउता राख्यो। अनि त्यसपछि आमा आउनुहुन्छ, उहाँको सासू, उहाँले हेर्नुहुन्छ। अनि लड्डु गोपाललाई हेर्ने बित्तिकै थाहा पायो, भक्तहरूलाई त आफ्नो भगवान्लाई हल्का पनि के लागिरहेछ, के चाहिने हो होइन, के अवस्था भइरहेको छ भन्ने सबै फिल हुन्छ कि भक्तहरूलाई, एकदमै फिल हुन्छ। उहाँले थाहा पाइहाल्नुहुन्छ, उहाँको चेतना त्यो स्तरमा पुगिसकेको हुन्छ कि उहाँ भगवान्को सेवा गर्दा गर्दै भगवान्को कृपाले नै पुगिसकेको हुन्छ कि भगवान्लाई के चाहिरहेछ, कति बेला के भइरहेको छ, भगवान्को काहीँ गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, सबै थाहा हुन्छ भक्तलाई, त्यो पनि भगवान्को शुद्ध भक्तलाई होइन। अनि उहाँले हेर्नुहुन्छ लड्डु गोपालमा त्यहाँ नजिकै आउनुहुन्छ, उहाँले थाहा पाउनुहुन्छ हल्का लड्डु गोपाललाई केही त भयो जस्तो लाग्यो, के त भयो जस्तो लाग्यो भनेर सोच्नुहुन्छ क्या, हेर्नुहुन्छ। अनि बुहारीलाई बोलाउनुहुन्छ, बुहारी लड्डु गोपाललाई केही भएको भन्दाखेरि यता यता यसरी बुहारीले चाहिँ तल गर्छ टाउको। अनि आमाले थाहा पाउनुहुन्छ कि लड्डु गोपाललाई केही न केही भयो। अनि बुहारीलाई सोद्धाखेरि के भयो त आमा, के भयो त भन्दाखेरि बुहारीले के भन्छ, आमा लड्डु गोपाल खस्नु भएको थियो भन्नुहुन्छ, लड्डु गोपाल खस्नु भएको थियो भन्नुभयो। अनि आमा यति जोरले चिल्लाउनुहुन्छ, ला मेरो लड्डु गोपाललाई के भयो, किन यसरी खसाएको, कसरी भयो, चोट त लागेन, केही त भएन भनेर पुरा त्यो घरलाई सरमाथि उठाउनुहुन्छ क्या, मेरो लड्डु गोपाललाई कसरी खसायो, किन यस्तो गर्यो, किन कसरी भयो भनेर त्यो सारा घरलाई माथि उठाइदिनुहुन्छ।
के हेर्नु हुन्छ त्यति
पुरा गाउँमा त्यो हल्ला चल्छ कि, त्यो आमाको त्यो आवाज, त्यो जुन त्यो भाव छ नि त्यो पुरा बाहिर निस्किन्छ कि मेरो लड्डु गोपाललाई यस्तो गर्यो भनेर।
भक्तहरू
अनि त्यसपछि उहाँको छोरा आउनुहुन्छ, अनि छोरा अनि आमाले चाहिँ छोरा आइसकेपछि लड्डु आफ्नो भन्नाले छोरालाई भन्नुहुन्छ, बाबु बाबु मेरो लड्डु गोपाललाई चोट लाग्यो, डक्टरलाई बोलाइदियो, डक्टरलाई बोलाइदियो, छिटो मेरो लड्डु गोपाललाई चोट लागिसक्यो, डक्टरलाई छिटो बोलाइदेऊ भनेर भन्नुहुन्छ कि। अनि उसले के भन्छ भन्दाखेरि अब छोरालाई विश्वास हुँदैन नि, अनि छोराले के भन्छ भन्दाखेरि आमा यस्तो मूर्तिलाई पनि कोही चेक गर्न आउँछ डक्टरले, कसरी आउँछ मूर्तिलाई चेक गर्न भनेर भन्नुहुन्छ कि। अनि मूर्तिलाई कोही चेक गर्छ भनेर भन्दाखेरि अनि डक्टर चाहिँ अनि आमाको जुन त्यो भाव थियो, जुन त्यो रुँदै हुनुहुन्थ्यो, जुन त्यो एकदमै त्यो फिलिङहरू त्यो जुन बाहिर निस्किरहेको त्यो अनुभव, त्यो फिलिङहरू त्यसले गर्दा अनि छोरा चाहिँ गाउँमा जानुहुन्छ डक्टरलाई खोज्न, त जा भनेर आमाले यस्तै धक्का मारेर पठाउनुहुन्छ डक्टरलाई खोजेर जसरी पनि ल्या, आज मेरो लड्डु गोपाललाई चेक गराउनै पर्छ, मेरो लड्डु गोपाललाई के पो भइहाल्यो भन्नुहुन्छ क्या। अनि उहाँले चेक गराउन अनि दुग्रेर जानुहुन्छ, गाउँभरि डक्टर खोज्नुहुन्छ, कहीँ पाउनुहुन्न क्या। तर एउटा डक्टर भेटिन्छ, डक्टरलाई लिएर आउनुहुन्छ। जब डक्टरलाई लिएर आउनुहुन्छ चेक गर्नलाई, डक्टरले भन्छ मूर्ति कसरी चेक गर्नु मैले, डक्टर पनि एकदमै ऊ भइहाल्यो कि मैले चेक गर्दैन भनेर निस्किहाल्यो। जब आमाले भन्नुहुन्छ डक्टरको काम भनेको पेसेन्टलाई चेक गर्ने, पेसेन्ट यहाँ छ हजुरले चेक गर्नुहोस्, चेक गर्नुहोस्, अनि बल्ल केही बोल्नु होला हजुर चेक गर्नुहोस् भने। जब आमाले त्यस्तो भावले भन्नुहुन्छ रिसाएर चेक गर्नुहोस् भनेर, अनि डक्टर बाध्य हुन्छ चेक गर्नलाई। डक्टरले निकाल्छ त्यो चेक गर्नेवाला हुन्छ नि, त्यो निकालेर अनि आमाको इच्छाको लागि मात्रै उहाँलाई, अनि त्यसरी उहाँले यस्तै चेक गर्नुहुन्छ, त्यो लड्डु गोपालको यहाँ हालेर उहाँले कानमा त्यो हाल्नुभएको हुन्छ। त्यो चेक गर्दाखेरि डक्टरले लड्डु गोपालको हार्टबिट सुने क्या,
मुटु
हरि बोल।
लड्डु गोपालको हार्टबिट सुने क्या, उसले त्यो ढक ढक गरिरहेको हार्टबिट सुनेर डक्टर त्यहीँ बिहोस भयो, डक्टर त्यहीँ बिहोस भयो क्या।
धड्कन ढक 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 ढक। अनि मूर्ति भन्छ नि साक्षात
भनेपछि यहाँबाट थाहा हुन्छ क्या, जब एउटा भक्तले, भगवान्को शुद्ध भक्तले जब भगवान्को एकदमै निरन्तर सेवा गर्छ, भगवान्लाई निरन्तर स्मरण गर्छ, भगवान्लाई कहिले बिर्सिँदैन नि, त्यस्तो भक्तलाई स्वयं भगवान्ले यति कृपा गर्नुहुन्छ, स्वयं त्यहाँ विराजमान स्वयं भक्त भगवान् हुनुहुन्छ कि त्यसलाई अर्थ विग्रह भन्न, विग्रह मूर्ति भन्न मिल्दै मिल्दैन कि, स्वयं भगवान्को वास हुन्छ कि त्यसमा, स्वयं भगवान्को वास हुन्छ। डक्टर त्यहीँ बिहोस भयो, उसले हार्टबिट सुन्ने बित्तिकै। भनेपछि श्रद्धामा यति चाहिँ शक्ति छ के, श्रद्धामा यति महत्त्वपूर्ण छ कि श्रद्धा भनेको, श्रद्धाले नै हाम्रो भक्तिलाई अगाडि बढाउने, श्रद्धालाई विकास गर्नुको एकमात्र उपाय भनेको नै भगवान् नामको निरन्तर जप अनि अनावश्यक कुरामा आफ्नो दिमागलाई लगाउनु हुँदैन। हामीलाई जतिसम्म पनि हाम्रो फ्री टाइम हुन्छ, हामीले मनलाई कसरी नियन्त्रण गर्नुको एकमात्रै उपाय भगवान्को सेवा कार्यमा मात्र आफूलाई संलग्न राख्ने, बाँकी आफ्नो चेतनालाई डाइभर्ट नगर्ने कि। अनि रह्यो प्रश्न आउँछ भौतिक संसार र अब आध्यात्मिक संसार र ब्यालेन्स कसरी गर्ने त, होइन? अब हामीले भौतिक जीवन पनि यापन गर्नु छ, अब भौतिक के अरे हामीले यो के अरे आध्यात्मिक जीवन पनि यापन गर्नु छ। हामीले भगवान्लाई बिर्सिन सकिरहेको छैन, तर हामीले बाध्यताले भौतिक जीवन हामीले जिइराख्नु परेको छ, हामीले त्यो भौतिक जीवनमा आफ्नो जिम्मेदारी निभाइराख्नु परेको छ। यो प्रश्न हुन्छ कि निभाउनुपर्छ। भगवान्ले गीतामा भन्नुभएको छ हामीले आफ्नो कर्म गर्नैपर्छ। भगवान्ले त आफ्नो कर्म गर्नुहुन्छ, भगवान्ले पनि कर्म गरिराख्नु भएको छ। जति पनि अवतार हो, जति पनि भगवान्ले केही बाध्यतापूर्वक केही नियम के अरे अवतार लिनुपर्ने हुन्छ, भगवान्ले त्यो पनि आफ्नो कर्म गरिरहेको हो कि कर्म गरिराख्नु भएको छ। स्वयं भगवान्ले कर्म गरिराख्नु भएको छ, हामी त अब कहाँ मनुष्य होइन, हामीले पनि कर्म गर्नुपर्छ। कर्म हामीले गर्नैपर्छ, चाहे जे होस्। बस त्यो कर्म गर्ने क्रममा भगवान्लाई बिर्सिनु भएन। सेन्टर कहाँमा राख्नु पर्यो? भगवान्लाई नै अलवेज सेन्टरमा भगवान्लाई नै राख्नु पर्यो, किनकि सबैको केन्द्रबिन्दु भगवान् श्रीकृष्ण हुनुहुन्छ। हामीले जानुपर्ने सबैले त्यही हो, मार्ग एउटै छ, जानुपर्ने सँगसँगै हो। त्यसैले हामीले भक्त भक्त बिचमा राम्रो सम्बन्ध बनाएर मिलेर जानुपर्ने एउटै ठाउँ हो, सबैलाई सँगै लगेर हामीले कहाँ जानु छ?
लिएर यसरी
भगवत धाम जानु छ, होइन?
भगवत धाम जानु छ। हरे कृष्ण।
त्यसपछि हामीलाई कसले कृपा गर्नुहुन्छ? भगवान्ले नै स्वयं हामीलाई कसले लगेर जान्छ? भगवान्ले। त्यसको लागि हामीले के गर्नु पर्यो?
हरे कृष्ण।
आफ्नो अहङ्कार तोड्नु पर्यो, भगवान् नामको जप निरन्तर हामीले गर्नु पर्यो। त्यसपछि हाम्रो सबै जिम्मेदारी भगवान्ले स्वयं लिनुपर्छ, हामीले केही कुराको टेन्सन लिनु हुँदैन क्या। हो, जीवनमा समस्याहरू आउँछ, त्यो ठुलो कुरा छैन, आउँछ हरेकको जीवनमा समस्याहरू। भगवान् त स्वयं समस्यामा आउँछ भगवान्को जीवनमा भने चाहिँ हामी साधारण मनुष्य, हामीले यो कुरालाई कहिले बिर्सिनु हुँदैन।
त्यो देखाएको छ भगवान्ले आफ्नो जीवनबाट।
समस्या आउँछ, समस्या नआउने होइन, भगवान्ले भक्तहरूको नै परीक्षा लिनुहुन्छ, अरूको त परीक्षा होइन नि। मेरो भक्तले यो कन्डिसनमा के गर्छ त, होइन? यस्तो मैले सिर्जना गरिदिएँ, मलाई कहीँ बिर्सिने त होइन, होइन? मलाई बिर्सिन्छ कि भनेर भगवान्ले पनि धेरै परीक्षा लिनुहुन्छ कि। भगवान्ले खेल्ने कोसँग त? भक्तहरूसँग नै हो, भक्तहरूको जीवनसँग हो कि यो जीवनमा उसले के गर्छ त, यस्तो परिस्थितिमा उसले के गर्छ त भनेर भगवान्ले पनि परीक्षा एकदमै लिनुहुन्छ भक्तहरूको। त्यो परीक्षा लिने क्रममा भगवान् एकदमै रमणीय अवस्थामा बस्नुहुन्छ अरे कि। भगवान्ले स्मरण गर्ने हामीले ठिक छ यो ए यस्तो गर्यो, ल ल, भगवान् त्यो कल्पना गर्नुहुन्छ अरे कि स्मरण एकदम त्यो स्माइली फेस अलवेज हुन्छ अरे कि भगवान्को भक्तहरूको स्मरण गरेर।
हाँसेको हाँसै हुनुहुन्छ अरे। अहिले भगवान् भक्तकै ध्यान हुन्छ।
त्यसैले हाम्रो जानुपर्ने मार्ग एउटै हो। हामीले एकदमै प्रभुपादलाई स्मरण गरेर गुरुको कृपाले हामीले जानुपर्ने ठाउँ एउटै छ। अनि प्रभुपादले के गरिदिनु भएको छ? सिडी लगाइदिइसक्नुभयो होइन, सिडी माथिको लागिसक्यो, भगवत धामको सिडी लागिसक्यो।
तल त्यो ल्याडर हुन्छ नि, त्यो टेक्ने टेक्ने, हामीले त्यसमा पनि टेकिसके पाइला होइन, टेकिसके पछाडिबाट धक्का गुरुले लगाइराख्नु भएको छ। अब त्यो हामीले कसरी यसरी धक्का लगाउँदै हामीले माथि कसरी पुग्ने, त्यो जिम्मेदारी पुरा केमा छ?
हामीले पनि
हामीमा छ।
हामीमा।
अब त्यसलाई हामीले धक्का प्रभुपादले धक्का मारिराख्नुपर्छ, माथि कसरी जाने? हामीले आफ्नो श्रद्धाले, आफ्नो साधनाले, आफ्नो साधनालाई पक्का रूपमा फलो गर्दै गयो भने हामी के गर्छौँ, प्रभुपादले धक्का मारेपछि हामी माथि माथि हल्का जान सफल हुन सक्छौँ। त्यसैले सबैजनाले चाहिँ हाम्रो कृष्ण भावनामृत सङ्घको यो अभियानमा लागौँ, आफ्नो प्रयास गरौँ। हामीले ला मैले गर्न सकेन भनेर हरेस नखाउँ, प्रयास गरौँ, बाँकी सब भगवान्को हातमा छोडिदिउँ। बस हाम्रो जिम्मेदारी भनेको के हो? प्रयास, निरन्तर रूपमा भगवान्को सेवाको लागि, भगवान्को नामको लागि हाम्रो प्रयास हाम्रो अनन्तकालसम्म के हुनु पर्यो? जारी नै हुनु पर्यो। त्यो इन्ड हुनु भएन। जहिले हाम्रो प्रयास खत्तम भयो त्यति नै हाम्रो भक्ति पनि खत्तम हुन्छ। यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
श्रील प्रभुपाद की हरे
जय।
भक्तिन सनु माताजी की
कृष्ण।
जय।
जय। ल
कसैको के प्रश्न छ भने
ए सरी, ए मैले यो भगवान्को भावमा आएर मैले भगवान्को लागि कल्पना गरिसकेको थिएँ, मैले ठ्याक्क प्रश्न सोध्न बिर्सेँ। हजुरको प्रश्न केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। म प्रयास गर्छु दिन, नत्र सक्छु भने चाहिँ होइन, नत्र हामीसँग भक्तहरू हुनुहुन्छ, उहाँले पनि दिन सक्नुहुन्छ।
कसैको छ?
कसैको छ भने चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ।
माताजी, जस्तै एउटा प्रश्न, जस्तै हामी यस्तै यो हजुरको जस्तै भगवान् हामी गरिरहेको छौँ, हामी प्रोसेस प्रक्रिया अनुसार जाँदैछौँ नि।
हजुर।
अनि धेरै जस्तो साथीभाइ मैले हजुरको भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि, होइन भगवान् त हामीले मनले मान्ने हो, जस्तै हाम्रो मनमा यदि श्रद्धा छ भने त्यो विधि विधानमा नगरी जाँदा पनि हुन्छ भन्ने धेरैको जस्तो उहाँ त्यस्तो कुरा गर्नुहुन्छ कि। अनि त्योमा चाहिँ हजुर
हजुरको प्रश्न सायद भगवान्लाई चाहिँ के अरे, भगवान्लाई मनले मान्ने किन मन्दिर जानु पर्यो भन्न खोज्नु भने,
मनले मान्ने,
अब किन त्यो विधि गर्नु पर्यो भन्ने।
किन नियम पालना गर्ने,
किन नियम पालना गर्ने?
हजुर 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 हजुर।
अब त्यस्तो मान्छेलाई जवाब के दिन सकिन्छ भने चाहिँ भोक लागेको बेला थाल अगाडि छ, राइस अगाडि राखेको छ, त्यसो भए मनमा नै खाए भइहाल्यो नि, मैले खाएँ भनेर स्मरण गरे भइहाल्यो
मन मनै खानु
हरि
होइन,
पेट कहाँ भरिन्छ?
बोल।
मनमा नै खाए भइहाल्यो। त्यो यसरी उठाएर यो सङ्घर्ष किन गर्ने त होइन?
प्र्याक्टिकल किन गर्नु?
मनले सोच्ने भने चाहिँ जहाँ पनि के छ, सङ्घर्ष र कार्य त हामीले गर्नै पर्छ क्या। हाम्रो मेन नै के हो, कार्य त
सजिलो छ,
सजिलो उपाय त्यही हो।
अलवेज के होइन।
सजिलो छ।
सजिलो उपाय भनेको हामीले कार्य हात खुट्टा किन दिएको छ त होइन, त्यो युज गर्नको लागि, कार्य गर्नको लागि, कर्म गर्नको लागि हाम्रो हात खुट्टा यो दिएको क्या हाम्रो जीवनमा। त्यसैले हामीले के गर्नुपर्छ, त्यस्तो मान्छेलाई जवाफै दिनुपर्छ।
त्यस्तो धेरै भेटिन्छ हो।
त्यो सङ्घर्ष नगरेसम्म हाम्रो सन्तुष्ट हुँदैन, त्यो आउँदैन क्या हामीमा,
धेरै
नै थालमा पनि धेरै भयो, नपकाउने, किचनमै
त्यस्तो हुन्छ।
अनि अर्को प्रश्न
नजाने, सुत्ती सुत्ती बिस्ताराबाटै खाएँ,
हुन्छ हुन्छ
सोचेपछि भइहाल्यो।
जस्तै अर्को चाहिँ जस्तै हजुरको हामी चाहिँ मेन फोकस चाहिँ जस्तै भागवतम भागवत गीतालाई हामी मेन फोकस गर्छौँ नि।
बिस्तारा।
हजुर।
अब जस्तै अरू भन्नुहुन्छ हजुर, जस्तै भक्तिवादी अथवा अरू साथीहरू पनि भन्नुहुन्छ हजुरको ग्रन्थहरू धेरै छ, जस्तै वेद पुराणहरू छ, रामायणहरू छ, विभिन्न धेरै कुराहरू छ ग्रन्थहरू। तर हजुरहरू मेन चाहिँ भागवत गीतालाई मात्रै किन प्राथमिकता दिनुहुन्छ, किन भागवत गीता भागवतलाई मात्रै बढी फोकस गर्नुहुन्छ भन्ने कुरा पनि हजुरहरूले त्यसमा।
हो, यो आउँछ, यो म्याक्सिमम् आउने प्रश्न नै यही छ कि यत्रो वेद ग्रन्थहरू छन्, हामीले चाहिँ भागवत गीतालाई नै किन मान्ने भन्ने हुन्छ कि। यसमा सिम्पल उत्तर के दिन सकिन्छ भन्दाखेरि समस्त मेन कुरा त के हुन्छ, समस्त वेद र पुराणको सार नै भागवत गीता हो होइन। तर यो अरूले बुझ्न सक्दैन के होइन, अरूले बुझ्दैन नि यो के भन्छ, कहाँ कसरी भन्ने के। अनि त्यस्तो मलाई यदि विश्वास लागेन भने चाहिँ पढ्नुहोस् न, तपाईँले पढेपछि थाहा हुन्छ होइन। अनि अर्को कुरा भनेको हामीले यो कुरा सम्झाउनलाई भगवान्सँग सम्बन्ध बनाउने हामीसँग चारवटा सम्प्रदाय छ, यो कहिले बिर्सिनु हुँदैन। अथोराइज सम्प्रदाय हो के, चारवटा सम्प्रदाय, ब्रह्म, श्री, रुद्र र कुमार सम्प्रदाय छ होइन। यो चारवटा सम्प्रदाय छ, यो अथोराइज सम्प्रदाय हो के। हिजो पनि स्कुलमा यही प्रश्न हल्का आएकै थियो। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक जुन हामीले अथोराइज मान्छेको मात्रै त रुल्स रेगुलेसन पालना गर्छौँ नि होइन। जो अथोराइज व्यक्ति छ उसैकोबाट हामीले के गर्छौँ, उसले दिएको जुन नियम हुन्छ नि, नियमहरू, त्यसको बल्ल हामीले पालना गर्छौँ क्या। अनि त्यस्तै गरेर भगवान्सँग हाम्रो सम्बन्ध गराउनको लागि, भगवान्लाई चिन्न, भगवान्को ज्ञान रूप लीला जान्नको लागि, भगवान्सँग सम्बन्ध बनाउनको लागि नै यो चारवटा सम्प्रदाय यो संसारमा आएको के। अनि त्यो सम्प्रदायभित्र हजुरले जुन सम्प्रदायले पनि मान्न सक्नुहुन्छ, हजुरले चेक गर्न सक्नुहुन्छ भन्नुपर्छ कि, हजुरले जान्न सक्नुहुन्छ। शिक्षा गुरु त जो पनि हुनसक्छ नि होइन। हामीले त्यो शिक्षा गुरु त हाम्रो हातमा हुन्छ नि, हामीले कसलाई चुज गर्ने, के गर्ने होइन। उसलाई आध्यात्मिक वेबाट सम्झाउने चाहिँ कोसिस गर्नुपर्छ। हजुरले यस्तो यस्तो मार्फत जानुपर्छ, यस्तो जानु पऱ्यो, सम्प्रदाय छ भगवान्सँग सम्बन्धित। अनि भागवत गीताको इम्पोर्टेन्स पनि त्यही छ, हजुरले यसलाई मान्नै पर्छ भन्ने छैन के।
हामीले कसैलाई पनि भन्दाखेरि यो गीता त तपाईँले लिनै पर्छ भन्नु हुँदैन होइन, हजुरले यो गीतालाई मान्नै पर्छ भन्ने छैन। चारवटा सम्प्रदाय छ, अथोराइज सम्प्रदाय, जसले चाहिँ गीताको बारेमा वर्णन पनि गरेको छ, भगवान्सँग सम्बन्ध स्थापना कसरी गर्ने भनेर त्यही सम्प्रदाय आएको नै हो। जो अथोराइज हो, जो थप्पा लगाएको हो क्या। हामी जस्तै सामान्य कुनै कमन कुरामा गएर यदि त्यो अथोराइज छैन भने चाहिँ हाम्रो मनबाट आउँछ यो यसको पालना गरौँ भनेर आउँदै आउँदैन क्या, कि मैले यसको रुल्स रेगुलेसन पालना गर्नु। किनकि जब अथोराइज हुन्छ, जब थप्पा लगाइएको हुन्छ अनि त्यसपछि बल्ल हामीलाई लाग्छ ए, अनि हल्का फिल आउँछ नि, ए ला हामीले त फलो गर्नुपर्ने हुन्छ, यो पढ्नुपर्ने हुन्छ, हेरौँ न कस्तो छ भन्ने आउँछ कि। अनि त्यस्तोलाई चाहिँ हामीले नर्मल चाहिँ यो दिन सक्छौँ यो जवाब कि हामीले सम्प्रदायमा जोडिनुहोस्, हजुरले चेक गर्नुहोस्, ट्राई गर्नुहोस् होइन, जुन हजुर राम्रो लाग्छ हजुरले त्यो हेर्न सक्नुहुन्छ। भगवान्सँग सम्बन्ध हजुरलाई जसरी बनाउनु मन लाग्छ त्यो सम्प्रदायभित्र हजुर जानुहोस् अनि हजुरले आफै ट्राई गर्नुहोस्।
मेरोमा
अनि गीता पढ्नुपर्छ या पढ्नु पर्दैन त्यहाँबाट पनि हजुरले थाहा पाउनुहुन्छ भनेर सब नर्मली भन्न सकिन्छ कि। अनि यो प्रश्नमा चाहिँ म्याक्सिमम् डिबेट हुने प्रश्न यही हो कि। अनि हामीले धेरै बोल्न सकिँदैन कि, यसमा बुझाउनै सकिँदैन कि, किनकि मान्छेहरू यसमा आफू नै जित्न खोज्ने हुन्छन् कि। यो यस्तो प्रश्न गर्ने मान्छेहरूको म्याक्सिमम् मेन्टालिटी त्यही हुन्छ कि। त्यसलाई चाहिँ सिम्पली हामीले यसरी जवाब दिनुपर्छ। अनि धेरै व्याख्या गर्न थाल्यो भने यस्तो भन्नाले यस्तो प्रश्नहरूको कुराहरू धेरै लम्बिन्छ। सर्ट एन्ड स्विट आन्सर दिइदिनुपर्छ कि हजुर आफै जानुहोस् यताउता भनेर सम्प्रदायको कुराहरूलाई जोडेर होइन।
सम्पूर्ण वेदहरूको अन्त्य वेदान्त भनेको भक्ति वेदान्त नामबाट नै यो कुरा पुष्टि हुन्छ कि भक्ति वेदान्त भनेको वेदहरूको अन्त्य गरेको नै श्रील प्रभुपादले हो।
अनि भनेको नै भगवत। अनि हामीले फेरि कस्तो हुन्छ, मेरो त्यही नै, अनि मेरो सम्प्रदायलाई मान, यो गर, तपाईँले यसलाई नै जान्नुपर्छ भन्नु कहिले भन्नु हुँदैन।
वेदको अन्त्य नै यही हो।
तपाईँ जानुहोस्, आफै हेर्नुहोस्, किनकि हामीले ज्ञान दिने काम हो, तर मान्छेले त्यो सुनेर मनन गर्ने काम स्वयं एउटा व्यक्तिको नै हुन्छ कि, उसले नै गर्नुपर्छ होइन।
हरि बोल।
त्यही पनि।